एकल पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान सासराम, हिन्दुस्तान नेपाल। आप लोग बहुत ज़्यादा बात करते, कुछ भी नहीं जानते। इंडिया का, भारत का मोदीज्यू, तपाईँले नेपालको चुनावमा प्रचार गर्नुभयो, अमेरिकाको डोनाल्ड ट्रम्पले नेपालमा प्रचार गर्नुभयो। के आवश्यक छ तपाईँहरूको प्रचार नेपालमा? तपाईँहरूले नेपाललाई के राम्रो सोचेर वीरेन्द्र राजा मार्ने हात कसको छ? यो भारत र अमेरिकाको छ। मदन भण्डारी मार्ने हात कसको छ? यो भारत र अमेरिकाको छ। चाइना बोलेको छैन, छिमेकी हो हाम्रो, प्यारो छ। चाइनाले कुनै दुःख दिएको छैन। राजनीति त राजनीतिवालाले गरि नै हाल्छ, तर अहिले सीमाको नाममा के हो? यो सीमाको नाममा यो सीमा हुनुपर्छ के? मेरो सद्गुरुले उत्तर दिनुहुन्छ, भगवान कृष्ण हरिद्वारमा जन्मिनु भएको छ, प्रेम राउत भगवान सद्गुरु कृष्ण निरङ्कार भगवानको ज्ञान अविनाशी हंसको ज्ञान हो। मेरो एउटै बाजे अविनाशी हो, हंस महाराज हो। त्यही भएको कारणबाट यो सृष्टिमा कलियुगमा भगवान ज्ञान दिन आउनुभएको छ। भगवान रामले सद्गुरु कृष्णको ज्ञान प्राप्त गर्ने मौका र भाग्य रच पाएको छ। असीम कृपा। आजको दिन हो मेरो दिन। आज जिउँदो जाग्दो जीवित छु म। आजको दिन भगवानको दिन हो, मेरो दिन होइन। यो समय मेरो होइन। तपाईँहरू काम क्रोध मोह लोभ गर्नुहुन्छ, सद्गुरुको ज्ञान लिएर सेवा सत्सङ्ग सुमिरन गर्नुहोस् र आफूले आफूलाई जान्नुहोस्। आफूले आफूलाई नजानेसम्म यो संसारलाई चिन्न सक्दैन। आफूभित्र भूत पनि छ, भगवान पनि छ, आफैभित्र छ। यो त्यही भएको कारणबाट विष पनि छ, अमृत पनि छ, आफैभित्र छ। राक्षस रामायणको सोच भएको कंस पनि आफैभित्र छ। भगवान राम म स्वयं आफै हो, सद्गुरुको ज्ञान हो, सबैमा छु र म आफै हो, म सास राम हो। त्यही भएको कारणबाट हिन्दुस्तान नेपाल हामी इतिहास जोगाउनको लागि र बचाउनको लागि, हाम्रो जनता दुखी गरिबहरूलाई खुवाउन प्याउनको लागि र आर्मी, सशस्त्र प्रहरीहरू, जनपद प्रहरी, देश रक्षकहरू र यो निजामती कर्मचारीहरूलाई मेरो कोटी कोटी हृदयरूपी भगवान, सासरूपी भगवानलाई नमस्कार छ। मेरो भगवान सद्गुरु कृष्ण हजुरले यो ज्ञान दिएर म आफूले आफूलाई मान्नेबाट जान्नेमा परिणत गरिदिनु भयो। भगवान हजुरलाई लाखौँ लाखौँ धन्यवाद छ। कोटी कोटी प्रणाम, हजारौँचोटि, हजारौँ हजारौँचोटि हजुरलाई कोटी कोटी प्रणाम छ भगवान कृष्ण सद्गुरु नाथ। यो गुरुमुखी भक्तले पनि 3 करोड नेपालीको माझमा बस्न नपाउने, हेपिनी चेपिनी थिचिनी, समाजमा राम्रो काम गर्छु भन्दा नपाउने। म स्वयं राष्ट्रसेवक थिएँ, तर मैले यो काम समाज सेवा मेरो नोकरीको जागिरको अवधि पुरा 18 वर्ष पुरा भएर 19 वर्षमा मेरो घरायसी समस्या पर्दा मैले छोडेर आउन पर्ने बाध्यता भयो र मेरो घर परिवार सम्हाल्नको लागि म आउँदा अनि यहाँ खानेपानी पनि थिएन, बत्ती पनि थिएन, बाटो पनि थिएन, यहाँ स्कुल पनि झिना अवस्थामा, कमजोरी अवस्थामा थिए, मठ मन्दिरहरू पनि। त्यो बेलामा मैले त भगवानको ज्ञानले पनि सेवा सत्सङ्ग सुमिरन गर्ने मौका मलाई मिलिरहेको थिएन। मलाई मौका मिल्यो, भगवान्ले मिलाइदिनु भयो। रामले बनाए जस्तो पुल पनि बनाउने मौका पाएँ, खानेपानी पनि, मोटर बाटो, यो सारा स्कुल बत्तीमा सेवा गर्ने मौका पाएँ र मैले जान्ने मौका पाएँ।
मैले 12 वर्षको अनुभव जम्मा गरेर नेपालमा सार्वजनिक मुद्दा चाँडो हाल्न पर्ने अवस्था आयो। मैले गर्न पर्यो। मैले गर्ने मौका पाएँ र भगवान्ले दिनुभयो। मैले आफूले आफूलाई जान्नको लागि यो सेवा मैले भगवान् सद्गुरु कृष्णले म स्वयंलाई मेरो भाग्य रच मैले गर्ने पाएँ। म कसैलाई पनि रिस गर्ने छैन। यहाँ कसैले कसैलाई चिन्दैन, आफूले आफूलाई चिन्नुपर्ने हुन्छ। भगवान् आफूमा छ। किन हामी हेपिनी, चेपिनी, थिचिनी, मिचिनी, लखटिनी? यो महिलाहरूलाई किन हेपिएको छ, चेपिएको छ, थिचिएको छ, मिचिएको छ, लखटिएको छ? यो पुरुष रामायणको सोच लिएर हिँडेका, यो रामायणको सोच हो। समाज भनेको रामायणको सोच हो। रामायण व्यक्तिमा होइन, भगवान् राम म स्वयं आफै हो। गुरुको ज्ञान हो। गुरुको ज्ञान असीम कृपा म स्वयंलाई भएको छ। पृथ्वीको बीच भाग नेपाल एउटा कुनाको गाउँमा हो। त्यही भएको कारणबाट हामीले नेपालीहरूले जान्नुपर्ने र हिन्दुस्तान भारतले जान्नुपर्ने के छ भने, हामीले महाभारत फिल्म न्युज खबर त बनायौँ। यो त्यो बेलामा सत्ययुगमा क्यामेराहरू केही थिएन, खिच्ने भिडियो यताउता केही पनि थिएन, पछि बनेको हो यो। त्यही भए तापनि इतिहास छ। इतिहास भएको कारणबाट कलियुगमा भगवान् कृष्ण आफै मनुष्य शरीरमा आएर अविनाशी हंसको ज्ञान सद्गुरु बुबाले, मेरो बुबाले दिँदै आउनुभएको छ पृथ्वीमा। यो ज्ञान सत्य छ, यो ज्ञान हो। सेवा सत्सङ्ग सुमिरन गरेर चाहिँ आफूले आफूलाई जान्ने। त म स्वयंले रीतिरिवाज मान्दिनँ, चलन चल्ती मान्दिनँ, नियम कानुन मान्दिनँ, वेद पुराण मान्दिनँ। किन मान्दिनँ भने यो समयको महापुरुषले बनाएको यो पूजा गरेर भगवान् पाइँदैन। भगवान् आफैभित्र छ, मनुष्यभित्र। प्रत्येक मूर्ति मूर्तिमा छ। 7 अरब जीव मनुष्यमा, 30 अरब जीवजन्तु प्राणीमा, खोला नाला डाँडाकाँडा हिमाल तराई पहाड एटलान्टिक महासागर सृष्टिमा, सारा सृष्टिमा हुनुहुन्छ भगवान्। सृष्टि रचना गर्नुभएर यो मनुष्य मूर्ति बनाएर हृदयमा भगवान्ले घर बनाएर यहाँ बस्नु भएको छ। हाम्रो घरहरू, वासस्थानहरू हाम्रो घर होइन, थायी घरहरू होइन। थायी घर आफैभित्र भगवान्ले बनाउनु भएको छ। यो नाशवान शरीर हो। केलाई लोभ गर्नुहुन्छ, केलाई काम क्रोध मोहमा फस्नुहुन्छ? काम आफूले खानापिनाको लागि त सृष्टि भगवान्ले बनाउनु भएकै छ। यो सृष्टिमा जे पनि हुन्छ, यो पृथ्वीमा जे पनि हुन्छ, जे पनि उम्रिन्छ, कागज रोपेर उम्रिँदैन यहाँ, पैसा रोपेर उम्रिँदैन यहाँ, भगवान्को बिउ छ यहाँ। त्यही भएको कारणबाट म ठुलो, तँ ठुलो, तँ धनी, म धनी, पल्लो घरको धनी, अल्लो घरको गरिब किन? सबै धनी हुनुपर्छ यहाँ। त्यही भएको कारणबाट हिन्दुस्तान, नेपाल, भारतले जान्नुहोला, युद्ध लडाइँमा अगाडि नबढ्नुहोला। त युद्ध चाहनुहुन्छ भने म युद्ध चाहँदिनँ, शान्ति स्थापना मेरो जीवनमा म चाहन्छु। मेरो शान्ति स्थापना मेरो जीवनमा बाध्यता हो। म यो चाहने वाला थिइनँ, सद्गुरुको ज्ञानले जनाइदिनु भयो र मैले चाहिँ शान्ति स्थापना मैले चाहने मौका पाएँ। म भाग्यमानी हुँ। लडाइँ युद्ध गर्नुहुन्छ भने यो सारा सृष्टिका शासक जीवहरू तयारी हुनुहोस् लडाइँ गर्नको लागि। भगवान् रामसँग गर्न सक्नुहुन्छ भने यो आर्मी, पुलिस, सशस्त्र जनपद कर्मचारीहरू, निजामतीहरू, गरिब दुखी जनताहरूलाई नलडाउनुहोस्, दुःख नदिनुहोस्। यो भगवान् रामको साथमा यो सबै सेना भगवान्को रामको सेना हो, सद्गुरुको ज्ञान हो। भगवान् राम म आफै स्वयं म आफै हो। त्यही भएको कारणबाट तपाईँहरू फेरि लखटिनु होला, पिटिनु होला, कुटिनु होला। नेपालमा जेनजी आउन पर्यो, किन आयो? यो भगवान्को रूप हो, जेनजी भगवान् रामको सन्तान हो। यसले विश्वव्यापी सारा सृष्टिमा युवाहरूलाई ज्ञान जनाउन, यो ज्ञान जनाउँछ, किनभने ज्ञानले यो काम गर्छ। यो जेनजी भाइ बहिनीहरू, भगवान् रामका छोराछोरीहरू, बेटाबेटीहरू, उनलाई ज्ञान छिटै हुन्छ। तपाईँहरू त महामूर्ख, रामायणको सोच लिएका मूर्खहरू, बाउ आमा भन्नेहरू, तपाईँहरूले आफ्नो छोराछोरी जन्माउनु भएको छ। छोराछोरीको दुःख सुख तपाईँहरूलाई थाहा छैन। छोराछोरी विदेशमा भाँडा माझेको छन्, लुगा धोएको छन्, दुःख पाएको छन्। आफ्नो देशमा दुःख आफ्नै देशमा छ सबै कुरा। यो देश, यो तेरो मेरो, यो देश, यो सीमा, यो भन्ने त तपाईँहरूले बनाउनु भएको हो। यो सृष्टिमा 7 अरब जीव, 7 अरब मनुष्य अट्ने, 30 अरब जीवजन्तु प्राणी अट्ने सबै सृष्टिकर्ताको रचना हो। यो सृष्टि गोल छ, सूर्य कहिले पनि अस्त हुँदैन, उदाको उदै हो। यो रात र दिन बनेको छ नि, यो रात भनेको अँध्यारो उज्यालोको प्रकाशको कमी हो, उज्यालो नहुनु हो। त्यही हो, आफ्नो जीवनमा अँध्यारो छ। हामी हिन्दुस्तान नेपालका नेता सबैजना मिलेर एकजुट भएर सनातन्य राम राज्य घोषणा गर्नको लागि, सबैमा ज्ञान लिनको लागि सद्गुरुलाई बोलाएर निम्तो गरेर, सद्गुरु कुनै पार्टीको पनि होइन, म स्वयं पनि पार्टीको होइन, हामी स्वतन्त्र छौँ, हामी सबैमा छौँ, जीव जन्तु प्राणीमा पशु प्राणीमा सबैमा छौँ। त्यही भएको कारणबाट हाम्रो गुरु मूर्तिको म स्वयं भगवान् रामको मूर्ति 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 हो। हाम्रो भगवान् अविनाशी हंस साहस निरङ्कार भगवान् हाम्रो एउटै हो। म चिन्नीले गुरुले जनाइदिनु भयो, भगवान् रामले चिन्ने मौका भाग्यले पायो। अब तपाईँहरूले जान्नको लागि जान्नुपर्ने हुन्छ। यो नजानेसम्म तपाईँहरू ठुला ठुला राष्ट्रपति प्रधानमन्त्रीहरूले, आर्मीका चिफहरूले, पुलिसका चिफहरू, सशस्त्रका चिफहरूले, निजामतीका हाकिमहरूले यो ज्ञान लिएर सेवा सत्सङ्ग सुमिरन नगरेसम्म गरिब दुखीको दुःख तपाईँहरूले देख्नुहुन्न। तपाईँहरू ठगठाग गर्नुभएको छ, तपाईँहरू लुटपाट गर्नुभएको छ, भ्रष्टाचार गर्नुभएको छ। किन यो गर्नुहुन्छ भ्रष्टाचार? हामी सबैलाई चाहिँदैन, हामी दुखी किन? यो भगवान्को सन्तान हो सारा, हामी सबै भगवान्को सन्तान हो, सद्गुरुको बिउ हो। ज्ञान लिनुहोस्, सेवा सत्सङ्ग सुमिरन गर्नुहोस्। भूपू प्रहरी सहायक निरीक्षक म स्वयं आफै हो। कुन देशको कुनै देशले पनि म स्वयंलाई गोली हान्नलाई तयारी हुन सक्दैन। म भगवान् राम हुँ, सेवा सत्सङ्ग सुमिरन गर्छु। निजामती कर्मचारी, आर्मी, पुलिस, सशस्त्र जनपदहरू, गरिब दुखी जनताहरूमा कोटी कोटी प्रणाम हजारचोटि मेरो अविनाशी अंश साहस निरङ्कार भगवान्लाई। त्यो साहस हामी सबैलाई आउँछ है, त्यही भगवान् हो। त्यो भगवान्लाई जान्नको लागि, प्रकृतिलाई चिन्नको लागि सेवा सत्सङ्ग सुमिरन गर्नुपर्ने हुन्छ। प्रकृति भगवान् हो, प्रकाश भगवान् हो, पानी भगवान् हो, सारा सृष्टि चलाउने यो बाई रूपीले चलाएको छ। मीराबाईको तपस्या हो, रमाबाईको तपस्या हो। यो शक्ति यो बोल्नको लागि मलाई त्यसै मिलिरहेको छैन, भगवान्को शक्ति नभइकन मिल्दैन। जय नाथ सद्गुरुनाथ, जय भगवान् सद्गुरु भगवान् नाथ। म हेपिएको छु, चेपिएको छु, थिचिएको छु, मिचेको छु, लखटिएको छु। सारा 3 करोड नेपालीले चिन्नलाई आफूले आफूलाई नचिनिकन कसैलाई चिन्न सक्दो रहन्छ। हजुरले मेरो भक्तको गर्दन ठुलो नै हुँदैन, अल्को पनि हाइट पनि हुँदैन, सबै मनुष्य जस्तै मूर्ति मूर्ति हुन्छ, त्यही मूर्तिभित्र भगवान् राम हुन्छ भनेर भन्नुभएको थियो। स्वयं हो रहेछ भगवान्। हेप्यो, चेप्यो, थिच्यो, मिच्यो, लखट्यो। यहाँ मेरो जान परिवार सन्तानमा दुःख भइरहेको छ। खाना लाउनलाई हामीलाई विदेशमा जानुपर्ने भए दुःख गर्नुपर्ने भएको छ। भ्रष्टाचार गर्नेले गरेको गरेको छ। देश निर्माण विकास निर्माणको नाममा यो कार्यकर्ताहरूले भ्रष्टाचार गरिएको छ। अहिले बालेन सरकारले किन यो गरिब दुखी सुकिमवासीहरूको वासस्थान भत्काएर लखटेर पहिले वासस्थान स्थापना गरेर व्यवस्थापन गरेर बल्ल भत्काउन पर्ने थियो, त्यो गर्न पर्ने थियो। तपाईँले के जान्नुभयो मोदीको आडमा र डोनाल्ड ट्रम्प अमेरिकाको आडमा? यो दुइटैले अब कुनै काम हुनेवाला छैन। अब सत्यको जित पहिल्यैबाट अहिलेसम्म कलियुग कुरा जान्दछु। अब सत्यको जित हो, असत्यको हार हो। यो रामायणको सोच, म स्वयं भगवान् रामले मूर्ति त मारिदिएको रामायणको, तर सोच मरेको रहन्छ। अब सुमिरनबाट सोच पनि जानेवाला छ। दुःख आफैलाई छ, सुख पनि आफैमा छ, भगवान् पनि आफैमा छ, भूत पनि आफैमा छ, मसान पनि आफैमा छ। यो तुना मुना तन्त्र मन्त्र ज्ञान गुठी कुनै पनि होइन। यो झुट्टा कुरा हो। यो झुट्टा कया झुट्टा माया, काम क्रोध मोह लोभ। हे सद्गुरु नाथ, यो सबै मरेको लासहरू मनुष्य सातै अरब, यो केही नजान्ने होला अरू यिनीहरू रामायणको सोच लिएर हिँडेको छन्। भगवान् सेवा सत्सङ्ग सुमिरन गुरुको ज्ञान नलिकन केही जान्न सकिँदैन। सद्गुरु कृष्ण भगवान्, सद्गुरु भगवान्, जय नाथ गोरखनाथ सद्गुरुनाथ, जय नेपाल, जय हिन्दुस्तान, जय नेपाल।